हेलो चौरी खर्क, हेलो।
एकदमै राम्रो रहेछ, रिफ्रेस्ड फिल भयो। त्यो केओसबाट अलि टाढा आएको जस्तो।
यहाँसम्मको एउटा केबुल कार भइदिए एकदम बेटर हुन्थ्यो जस्तो लाग्छ मलाई।
माहौल अथवा यहाँको वातावरण यति रमणीय छ कि यसलाई शब्दमा वर्णन गरेर पनि साध्य छैन।
कलकल कलकल बग्ने सानी भेरीलाई बादलको घुम्टोले छोपिँदा चल्ने चिसो सिरेटोको वेगसँगै उड्ने चाहना रुकुम पूर्व प्रवेश गरेसँगै पूरा हुन्छ। ढुङ्गा र माटोको गारो, घरमाथि जोडिएका घर, सेता हिमाल, रङ्गी बिरङ्गी फूलहरूको बगैँचा बुकी पाटन, कलकल कलकल बग्ने नदी अनि ताल, त्यसमाथि विशिष्ट र मौलिक कला संस्कृति जो कोहीलाई पनि मोहित बनाउँछ रुकुम पूर्वले। सुदूर अर्थात् टाढालाई नजिक ल्याउने हाम्रो यो प्रयास। यसपटकको हाम्रो गन्तव्य छ समुद्री सतहबाट करिब 4000 मिटर उचाइमा रहेको चौरी खर्कको। मध्य पहाडी लोकमार्गमा पर्ने रुकुम पूर्व र बागलुङको सीमा पाथी हाल्नेबाट हाम्रो पैदल यात्रा प्रारम्भ हुन्छ। सुनिन्छ करिब 3 घण्टाको पैदल यात्रा गरी चौरी खर्क पुग्न सकिन्छ, तर हामीलाई कति लाग्छ हेरौँ।
अनि कस्तो लागिरहेको छ? एकदम चिसो छ?
एका राति भनौँ कि एका बिहानै भनौँ कि?
बिहानै भनौँ न, राति त कहाँ
है, बिहानै भनौँ। अनि खास जान खोजेको चाहिँ
खास जान खोजेको चौरी लेक।
चौरी लेक।
चौरी खर्क, चौरी लेक।
आज साह्रै यो भिडभाड हुँदो रहेछ, के हो खास कारण यस्तो?
तपाईँ पनि आउनुपर्छ, हामी पनि त्यही हो। जे छ माथि छ।
हजुर।
जे छ माथि छ त्यही हेर्न लिएर आयो, त्यही हो।
होइन, यो
सामाजिक सञ्जालमा त्यो भाइरल भयो नि,
नयाँ
हजुर,
त्यसकै प्रभाव हो कि हामीले पनि त्यही हेरेर आएको, हजुरहरूले पनि त्यही हेरेर होला सायद होइन। अनि अरू पनि त्यही हेरेर आउनु भयो होला, अनि त्यही हो।
आज शनिबार भएर पनि अलिक भिडभाड भएको होला है?
हो, बिदाको दिन भएर, छुट्टीको दिन भएर।
त्यो भएर पनि,
त्यो भएर अझ धेरै भिडभाड भएको।
कति लामो यात्रा गरेर आउनुभयो रोल्पाको परिवर्तन भनेपछि चाहिँ कति टाइम लाग्छ यहाँ आइपुग्न?
यहाँ आइपुग्न 4 घन्टा लाग्ला। 4 घन्टा जस्तो लाग्यो गाडीमा।
4 घन्टाभन्दा बढी लाग्छ।
होइन, हामी बिस्तारै बिस्तारै आएको भएर पनि हो।
हामी मात्रै होइन, यहाँ ठुलो अर्को छ। आज सायद शनिबार भएर पनि होला, विभिन्न जिल्लाबाट चाहिँ यहाँ चाहिँ आइराख्नु भएको छ। अघि दाङबाट भन्नुभयो, रोल्पाबाट भन्नुभयो, अर्घाखाँचीबाट पनि हो।
अर्घाखाँचीबाट कि गएको
भनेपछि विभिन्न ठाउँबाट चाहिँ यो
चौरी खर्क
पर्यटकीय गन्तव्यमा आउनु भएको छ भनेको त्यो हिसाबले पनि के देखिन्छ भने यो ठाउँको महत्त्व र यसको चाहिँ पर्यटकीय प्रचुर सम्भावना कतिको रहेछ भन्ने कुरा यो कुराले पनि पुष्टि गर्छ। जो क्यामराम्यान साथीले हामीसँग अहिले रेकर्ड गरिराख्नु भएको छ रूपेशजी, उहाँ खास भन्ने हो भने उहाँको गृह जिल्ला पनि हो, रुकुम पश्चिम हो उहाँको गृह जिल्ला। पहिला त अब रुकुम नै हो। वास्तवमा रूपेशजी कति घन्टामा पुग्छ रूपेशजी हामी त्यहाँ?
अब अनुमानित 3 घन्टा भन्ने छ। अब यही हिसाबले त हामी सकिँदैन।
3 घन्टा हामी पैदल हिँड्ने यसै गरी भनेपछि 4 बजे हामी करिब करिब 7 बजेसम्म पुग्छौँ भन्ने हो नि त अनुमान
5 घन्टा लाग्छ।
हो,
मलाई चाहिँ के लागेको छ भने हामी चाहिँ एकदम तातो ठाउँबाट,
हो त। हामी
कोलुबाट आएको तातो ठाउँबाट यहाँ एकदमै चिसो रहेछ होइन,
कोलपुरबाट आएको,
अनएक्सपेक्टेड चिसो।
चिसो, ज्याकेट पनि पातलो पातलो हालेको
यो कोहलपुर धन्न एउटा दुईवटा ज्याकेट ल्याएको रहेछ र टिकियो, होइन भने त साह्रै चिसो, यति चिसो सिरिडो चलेको छ यहाँ आज साउनको महिनामा।
काम गर्ला।
हुस्सु पनि लागिसकेको छ।
पुरा हुस्सु पनि लाग्न थालिसकेको छ।
अहिले हराइन्छ ल, जान्छ फटाफट।
अघिसम्म चाहिँ आकाश एकदम सफा देखिन्थ्यो, अहिले भर्खरै फेरि बादल लाग्ला जस्तो गरेको छ। आशा गरौँ आजको दिनमा चाहिँ पानी नपरोस्, हामीले सबै चिजहरू देखाउन सकौँ भन्ने छ। हामी आफ्नो गन्तव्यमा अब निस्कन्छौँ, लम्क्यौँ, किनभने जति सक्दो हामी छिटो पुगेर।
अब लम्क्यौँ लम्क्यौँ।
हामी हिजो 4 बजेतिर हाम्रो एनटिभी कोहलपुर स्थित कार्यालयबाट हामी हिँडेका थियौँ बेलुका 4 बजीतिर। त्यसपछि हामी त्यहाँबाट सुर्खेतको छिन्चु, सल्यानको सल्ली बजार हुँदै रुकुमको चौरजारी, मुसिकोट र रुकुमकोट हुँदै हामी आज बिहान 3 बजीतिर हामी चाहिँ यसको पाथी के भन्छ रूपेशजी त्यसलाई, पाथी हाल्ने भन्ने ठाउँमा आइपुगेका थियौँ।
सल्ली बजार पाथी हाल्नु
र त्यसपछि हामी करिब 4 बजीतिर चाहिँ हामी उकालोको यात्रा सुरु गरेको। अहिले करिब करिब हामी आधी भाग आइपुगेको छौँ रूपेशजी कि छैन?
छैन, हामी चाहिँ जस्ट 10% मात्रै हिँडेछौँ।
अहिले 5:30 भइसक्यो, तर अब म त पुगेको छैन। रूपेशजीको भनाइमा चाहिँ बल्ल हामी चाहिँ जति हिँड्नुपर्ने हो त्यसको चाहिँ 10% बाटो मात्रै हामीले चाहिँ अहिले क्रस गरेका छौँ। र अब हिँड्दैछौँ, उज्यालो पनि हुँदैछ। त्यसपछि जुन लक्ष्यका साथ हामी जाँदैछौँ माथि चौरी खर्कमा, त्यहाँ पुगिसकेपछि अहिलेसम्मको यो जति पनि थकान छ सायद त्यो थकान चाहिँ त्यहाँ गएपछि पक्कै भुलिन्छ होला। त्यो प्राकृतिक दृश्यमा रमाउँदा हामी अगाडि बढ्छौँ एकैछिनको आरामपछि। यति बेला करिब करिब कति 6:45 भएछ, तर अझै पनि हामी चाहिँ 1.5देखि 2 घन्टा हिँड्नुपर्छ भनेर यो भनिराख्नु भएको छ जो योभन्दा अगाडि चौरी खर्क पुग्नु भएको थियो। गाह्रो त निकै हिँड्नलाई गाह्रो छ, तर यहाँको प्राकृतिक सुन्दरता यति रमाइलो छ कि हिँड्दा थकाइ लाग्छ, फेरि यसरी उभिएर चाहिँ चारैतिर निहाल्दा यति रमाइलो छ, तपाईँ पनि देख्न सक्नुहुन्छ। घाम ट्याक्क त्यो पहाडमा बस्दा कस्तो छ त्यहाँको सुन्दरता तपाईँले अनुमान लगाउन सक्नुहुन्छ। त्यहाँ प्रष्ट देखिन्छ बिहानको क्षितिजको लाली त्यो पहाडमा चाहिँ ठोक्किँदा साँच्चीकै मनमोहक दृश्य छ यो। वास्तवमा भन्ने हो भने यति सुन्दर छ यो मुलुक, यो भूगोल। त्यसैले पनि होला, आज शनिबारको दिन भएर पनि होला, थुप्रै आन्तरिक पर्यटकहरू विभिन्न ठाउँबाट अहिले यात्रा गरिराख्नु भएको छ। कोही हिँड्न सक्नेहरू अगाडि बढिसक्नु भएको छ, हिँड्न नसक्नेहरू कोही पछाडि हुनुहुन्छ। हामी पनि हिँडिरहेछौँ, तर हामी झन्डै झन्डै बिचमा छौँ।
हामी बिचको होला।
हामी करिब करिब बिचमा छौँ, बिसाउँछौँ, फेरि हिँड्छौँ। अनि अब त्यो माथि डाँडा हेर्छौँ। डाँडा हेर्दा यति मजा लाग्ने डाँडा छ, तर हिँड्दा थकाइ त छ, तर पनि बडो आनन्दका साथ हामी हिँडिरहेछौँ। मसँग अहिले सँगै हाम्रो दृश्य सम्पादक भिजुअल एडिटर मुकेशजी पनि हुनुहुन्छ।
हेलो हेलो,
मुकेशजी, कतिको गाह्रो भइरहेछ?
फिलिङ पुरा एक्साइटेड, गाह्रो त पहाडको बाटो हिँड्न अलिअलि भइहाल्छ, हामी तराईमा बसेको मान्छे। अनि यहाँ फुल फुलेको हेर्दा लेक डाँडा पाखा निलो कलरको फुल रङ्गी बिरङ्गी सेतो हेर्दै मनमोहक छ यो त, त्यो रमाइलो।
कति रमाइलो छ है।
यो हिँड्दा हिँड्दा खास थकाइ त मर्छ तै पनि यसो ज्यानलाई रेस्ट चाहिने हुनाले
अलिअलि बिसाउँदैछौँ, तर हिजो पानी परेछ क्यारे यहाँ।
बिसाउँदैछौँ।
यो हिँड्ने बाटो हिलाम्य छ। अहिले यो बाटोमा हामी हिँडिरहेछौँ। यो अबको 40 मिनटपछि चाहिँ यो बाटो अन्त्य हुन्छ भन्नुभएको छ। त्यसपछि फेरि सायद उकालो लाग्ने हो कि भन्ने हाम्रो अनुमान छ। हेरौँ, जाँदैछौँ। फेरि पनि म तपाईँलाई त्यो पारीको दृश्य देखाउँछु। यति सुन्दर र मनमोहक छ त्यो दृश्य, त्यो पहाड, त्यो बिहानको क्षितिजको लाली त्यहाँ ठोक्किँदा साँच्चीकै अत्यन्त सुन्दर र चाहिँ मनमोहक दृश्य छ। जति थाकिएका छौँ हामी, त्यो दृश्यले सबै बिर्साइदिन्छ र हामी निरन्तर अगाडिको यात्रामा छौँ। हाम्रो लक्ष्य चौरी खर्क हो। यहाँको भन्दा झन् बढी आनन्दको महसुस त्यहाँ हुनेछ भन्ने हामीले विश्वास लिएर त्यही विश्वासका साथ चाहिँ हामी अगाडि बढिरहेछौँ।
हामी बिहान हिँडेको चाहिँ यो ठाउँबाट हो। यो तिलाचन पाथी हाल्न यो ठाउँबाट हामी हिँड्दै आएर अहिले चाहिँ यहाँ आइपुगेका छौँ।
कहाँदेखि खानुभयो तपाईँ?
एन्टीलाइट पऱ्यो पारी, त्यही भएर हो।
लुगा देख्यो।
कहाँ भिडियो
के गरौँ बाँचेर तिम्रो जोडी बस्नु हाँसेर। के गरौँ बाँचेर तिम्रो जोडी बस्नु हाँसेर।
रमाइलो छ, डाँडा छ, हात माथितिर यता घामले गर्दा रमाइलो लाग्यो। भन्ने चौरी खर्क भन्ने यस्तो रमाइलो ठाउँ रहेछ हेर्नु। अनि अलिकति लामो बाटो हिँड्यो भने सत्तर बाटो हिँडेर अलिक छिटो रहेछ। अनि यो बाटो के गर्नु कसरी ठिकै छ। सपरबाट आउनुपर्ने छ, हामी उहाँहरू सकन।
एकदम रमणीय ठाउँ लाग्यो। अझै पनि अरू अरू ठाउँ हेर्न बाँकी नै छ होइन।
कहाँदेखि आउनुभएको तपाईँ?
हामी चाहिँ सल्यानबाट, उहाँहरू रुकुमबाट, हामी सल्यानबाट। एकदम रमाइलो ठाउँ, अझै ठाउँ घुम्न बाँकी नै छ। यो ठाउँ अलिकति जे होस् एकदम रमाइलो ठाउँ छ कि भनेर चाहिँ हामी आएको हो। एकदम रमाइलो लाग्यो। सल्यान हामी खलङ्गा उहाँहरू चाहिँ
हामी चाहिँ म चाहिँ सल्यानको बाक्सुरबाट नै आएको। एकदम यहाँको चाहिँ यो भ्यू हेर्दाखेरि एकदम रमाइलो रहेछ है। हामी चाहिँ यो तल फेदबाट चाहिँ यो हामी चाहिँ त्यासमा चाहिँ हामी गाडीमा आएको, त्यहाँबाट ट्रेकिङ गरेर यो उकालोमा हिँड्दाखेरिको र यहाँको यो भ्यू देख्दाखेरि त छुट्टै मजा आउँदो रहेछ। I am very happy.
कस्तो लाग्यो?
एकदम राम्रो,
एकदम आफूलाई आनन्द होइन। फर्स्ट टाइम आउँछ, आफूलाई अब भित्र त्यही आनन्द आइरह, त्यही होइन।
राति नै होइबसेको होइन।
हजुर हाम्रो यात्रा
रमाइलो गरिदियो।
हामी हिजो आएर यहीँ माथि चौरी चराउनेहरू बाजेहरूसँगै यतै माथि बसेर। हजुर हजुर बस्नु नि है यता
भेडा चराउने दाइहरूसँग बसेको।
हजुर हजुर हिजो हामीले यस्तो मजाको सिन हेर्न पाइएन, अहिले चाहिँ त्यही अब आज। हजुर
बिहान 5 बजे आएर ल्याएको।
हिजो बेलुका त पुरै कुहिरो थियो यहाँ त, केही देखिँदैन।
रुकुम पूर्वको भूमे गाउँपालिका 1 स्थित उच्च पहाडी भेगमा अवस्थित चौरी खर्क हो यो। साँच्चै प्रकृतिले दिएको एउटा अनुपम उपहार हो यो। यसको वर्णन शब्दमा गर्न सकिँदैन। हिउँदमा हिउँले ढाकिने यी डाँडाहरू अहिले खुल्ला छन्। हरियो बुट्यान, चरणयोग्य खुल्ला मैदान, रङ्गी बिरङ्गी फूल, चौरी, भेडा र घोडाहरूले चौरी खर्कलाई अद्भुत आनन्दको गन्तव्य बनाएका छन्। घाम लागेको बेला उत्तरतिर पुथा, धौलागिरी, चुरेन, सिस्ने लगायतका हिमालहरू आँखै अगाडि देख्न सकिन्छन्। बेसीमा नागबेली चालमा बग्ने उत्तर गङ्गा नदी, निसेलधोर र नेपथ्यमा ढोरपाटनले यहाँ पुग्ने जो कोहीलाई मोहनी लगाउँछन्। चौरी खर्कमा फुलेका छन् रङ्गीन बुकी फुल। ती फुलहरूमाझ चरिरहेका गाईगोरु, भेडा र घोडाहरूको यो प्राकृतिक दृश्य कम्ती मनमोहक छैन। यही प्राकृतिक आनन्दमा रमाउन आउनेहरूको पाइला लम्किरहेका छन्, गोरेटो पछ्याउँदै पछ्याउँदै अनि कुहिरोमा हराउँदै रमाउँदै।
अनि त्यो एक्चुली भन्नुपर्दा चाहिँ एकदमै राम्रो रहेछ, रिफ्रेस्ड फिल भयो। त्यो केओसबाट अलि टाढा आएको जस्तो राम्रो, वरिपरिको यो डाँडाहरू भ्यू भने कि हुस्सु भने वाइल्ड फ्लावर्सले सबैले एकदम रिफ्रेस, त्यही नै भन्ने होला।
आउनु पनि वर्थ इटै छ।
रिचार्जीलाई पनि त्यस्तै अनुभूति भयो?
हजुर, त्यस्तै रमाइलो छ।
साँच्चै नेपाल वास्तवमा स्वर्ग नै छ है, यसो विभिन्न ठाउँको चाहिँ उयो हेर्दाखेरि चाहिँ।
हजुर, त्यो चाहिँ हो, त्यो चाहिँ भन्न मिल्छ।
हजुर,
अब अघि हामीले आउने बेलामा बाटोमा ठ्याक्क तलदेखि माथि त्यो रिफ्लेक्सन देखेको, त्यो रेनबोको टाइपको देख्छ नि, त्यो पनि देख्यो। त्यो देख्दा चाहिँ ओहो हो रहेछ जस्तो चाहिँ लाग्यो कि।
ल इन्जोय गर्नुहोस्। Thank you so much.
हजुर हस्, thank you.
Thank you.
पैदल यात्राका कारण थकित अनुहारहरूमा यहाँको मनमोहक दृश्यले एकाएक चमक ल्याइदिन्छ।
एकदम एकदम रमाइलो लाग्यो। यो ठाउँ चाहिँ एकदम पर्यटकको लागि एकदमै महत्त्वपूर्ण ठाउँ छ। एकदमै संसारभर देखाउन लायक ठाउँ छ यो। खासमा यहाँ एउटा आवश्यकता के छ भने रोड त छ, त्यति गाह्रो पनि छैन छन त, तैपनि एउटा तल त्यो हाम्रो मध्य पहाडी राजमार्गदेखि यहाँसम्मको एउटा केबुल कार भइदिए एकदम बेटर हुन्थ्यो जस्तो लाग्छ मलाई। कस्तो लाग्छ हजुरहरूलाई? तर मलाई चाहिँ त्यो लाग्छ। र आउनुपर्छ, घुम्नुपर्छ, प्रकृतिले एकदम भरिपूर्ण ठाउँ हो हाम्रो है। रुकुमको, पूर्वी रुकुमको यो भूमि गाउँपालिकामा पर्ने यो ठाउँ एकदमै रमाइलो छ, एकदमै आनन्द, स्वर्गीय आनन्द आउँछ यहाँ आयो भने।
अघिसम्म थकित यी अनुहारहरू प्राकृतिक आनन्दले उद्वेलित भएको भाव उनीहरूका आँखामा सजिलै पढ्न सकिन्छ।
कहाँबाट आउनुभएको यहाँहरू?
पश्चिम रुकुमबाट सर।
हजुर। यसो परिचय?
परिचय बुद्धिराज ओली। ओपी राम ओली।
यसैलाई यही पाटनमै घुम्ने भनेर त आउनुभएको होला?
हजुर, घुम्नलाई।
कस्तो लाग्यो त यहाँको ठाउँ, रमणीय दृश्य?
ठिकै छ, रमाइलो लाग्यो।
तपाईँहरूलाई
ठाउँ घुम्नलाई रमाइलो भयो, रमाइलो लाग्यो।
थकान त निकै लाग्यो।
थकान त निकै लाग्यो, गाडीको यात्रा त्यस्तै भयो, यो बाटोको समस्या त्यस्तै, एकदम थकान।
थकान त निकै लाग्यो। तर यहाँ आइसकेपछि यो चाहिँ एउटा प्राकृतिक सुन्दरता देख्दाखेरि त मनै चाहिँ लोभिने जस्तो छ नि है।
हजुर, त्यो त छ।
वास्तवमा यस्तो ठाउँहरू चाहिँ नेपालमा थुप्रै छन्। पछिल्लो समय चाहिँ यसको प्रचार प्रसार भएसँगै यहाँ 200-300 दैनिकमै 200-300 जना जति चाहिँ आन्तरिक पर्यटकहरू आउनुहुन्छ भनेर यहाँ अघि उता भनिरहेको सुने पनि थिएँ मैले।
हजुर।
वास्तवमा यो अहिले हामी देखिरहेछौँ रुकुमबाट होइन, दुईटै रुकुम भइहाल्यो, पूर्वी रुकुम र रुकुम पश्चिम, त्यस पछाडि बागलुङ, दाङ, अर्घाखाँची, सम्मका पनि हामीले भेट्यौँ कि त्यसले गर्दाखेरि यो ठुलो पर्यटकीय गन्तव्य बन्दै गएको चाहिँ यो भिडभाडले पनि देखाउँछ जस्तो लागेको छ।
हुनुहुन्छ सर। हजुर।
तपाईँहरूको त झन् अब नजिकको ठाउँ पनि भयो।
हजुर।
पहिलोपटक आउनुभयो कि पहिला पनि आउनुभयो?
पहिलोपटक हो सर।
रुकुम पूर्वसँग प्रकृतिले दिएका सुन्दर उपहारहरू हिमाल, नदी, ताल तलैया, गुफा, बहुमूल्य जडीबुटी सबै रहेका छन्। मौलिक कला संस्कृति छन्। सिस्ने पुथा हुँदै धौलागिरीसम्म जोडिन सके पर्यटन क्षेत्रबाट अझ राम्रो लाभ लिन सकिन्छ। जसै गरी पछिल्लो समय चौरी खर्क आन्तरिक पर्यटकहरूको रोजाइको गन्तव्य बन्दै गएको छ।